गोर्खाल्याण्ड गोर्खाल्याण्ड हुनेछ, गोर्खाल्याण्ड गोर्खाल्याण्ड हुनेछ। जज साहब, म जे बोल्छु सत्य बोल्छु, मलाई चिनारीको खाँचो छ। यहाँ समानताको खाँचो छ, खाँचो छ घर होइन घडेरीको खाँचो छ, अस्तित्वको सुरक्षाको खाँचो छ, अस्मिताको संरक्षणको खाँचो छ, संस्कृतिको जगेडाको खाँचो छ। हो यही अभाव बोल्दै जज साहब, मैले सरकार समक्ष म भएर बाँच्न पाउनुपर्छ भने। परिचय खोजेकै हो जज साहब, परिचय खोजेकै हो, एकता नतोडिदेऊ, घडेरी देखाइदेऊ भनेकै हो, अस्तित्व नमेटाइदेऊ, अस्मिता बाँचोस् भनेकै हो। म हत्यारा होइन जज साहब, म हत्यारा होइन। निर्दोष बन्चरो, फरुवा कोदालो, काँटा हँसिया र हलो, सन्दिग्ध हतियारको अभियोगले सडकमा मौन प्रतिवाद गर्दै आमरण अनसनमा छन् जज साहब। सोझो इमान्दार देश रक्षकको अनुहार आतंकी कलङ्क पोतिँदैछ जज साहब। हगे हग मुते काट्छुको हुकुमतले आहत बनेको छु। भाषाको यदि सिमाना हुन्छ नै भने निश्चित छ जज साहब, म सीमा पारीको हुनेछु। अङ्ग्रेजी इङ्ल्यान्डको पेवा हो, बङ्गाली बङ्गलादेशको हो, तमिल श्रीलङ्काको हो, उर्दू पाकिस्तानको हो, हो भन्न सको सरकारले जज साहब। म नेपालीमा उठ्छु, म नेपालीमा खान्छु, नेपालीमा सुत्छु, मेरो भाषा नेपाली, म भारतीय मूलको नेपाली भाषी, म गोर्खा जाति गोर्खाली हुँ जज साहब। म बङ्गालीमा केही जान्दिनँ, संस्कृति फरक, जाति र भाषा फरक, म पढ्दिनँ जज साहब, म पढ्दिनँ। जिब्रो चुन्नु अन्याय हो, भाषा थोप्नु अतिक्रमण हो, अभिव्यक्तिको स्वतन्त्रता खै जज साहब। हामी संवैधानिक उठान गरिरहेछौँ, अधिकार खोज्दा अत्याचार हुँदैछ, किन जज साहब किन? सँगै मेलापात गर्ने मेरो पल्लो घरको पासाङ दाजु लेप्चा बोर्डको बनायो, तल्लो घरको धनपाल भाइलाई कामी बोर्डमा तान्यो, जात जातमा जाति टुक्राकै हो जज साहब। जज साहब, हामी एक हौँ, के एकताको आह्वान गर्नु अपराध हो? देश रक्षार्थ सिन्दुर लगाएको मेरो भाइ सिमानामा ज्यान जोखिममा पारिरहेछ। बन्दुकको नालको सिरानी खुकुरीको धारमा पैताला राखेर त्यो वीरता ल्याएर राख्ने, त्यो वीर पदक पराक्रम र सम्मान सजाउने आफ्नै रगत र पसिनाले सिँचेको माटो, हजारौं सपुतले राष्ट्र निर्माणमा प्राणको पूर्णाहुति दिने वीर गोर्खेका स्वाभिमानी सन्तति हामी आश्रय र आधार खोज्दैछौँ जज साहब। यसैले।